समादरणीय श्रोतृवृन्द नमस्कार, जय सत्य सनातन। तपाईहरु समक्ष आज पनि मैले पितृपक्षका यी पार्वण श्राद्ध अन्तर्गत महालय जो चाहिँ एउटा पर्व हो, पितृहरूको पर्व हो, यस पर्वको बारेमा विभिन्न जानकारीमूलक भिडियोहरू लिएर तपाईहरु समक्ष मैले राखिरहेको छु। र विशेष गरेर विभिन्न शास्त्रबाट पद्म महापुराण, श्रीमद् भागवत महापुराण, यसै गरेर देवी भागवत, कूर्म महापुराण, वराह महापुराण, सम्पूर्ण 18 महापुराणका जुन चाहिँ विशेष गरेर श्राद्धादिको विषयमा जहाँ जुन ऋषिमुनिले जसरी व्याख्या गर्नुभयो, कसको के कस्तो मत छ, यस आधारमा तपाईहरु समक्ष मैले विभिन्न भिडियो राखिरहेको छु। र यसै सन्दर्भमा एउटा छोटो भिडियो लिएर फेरि तपाईहरु समक्ष म उपस्थित भएको छु। श्राद्ध विस्तारम नकुर्या शास्त्रले भन्छ, श्राद्ध विस्तारपूर्वक पनि नगर्नु। जति शास्त्रले बताएको छ, जति दान गर्नु भनेको छ, जे कुरा शास्त्रले श्राद्धमा प्रयुक्त हुन्छन्, युक्त हुन्छन्, प्रयोग हुन्छन् भनेको छ, केवल तिनै वस्तु पदार्थद्वारा मात्रै श्राद्धादिको कर्म गर्नु भनेर बताएको छ। जसरी कि अब पार्वण श्राद्ध निकै समय पनि लाग्छ, यसमा सिधाहरू पनि धेरै गर्नुपर्ने हुन्छ। हामीले कम्तीमा पनि 6वटा पिण्डको जो विधान छ शास्त्रमा, सामान्यतया हामीले चारवटा ऋषि राख्छौँ अथवा अन्य पनि ऋषि राख्न सकिन्छ। त आफ्ना आफ्ना जो विशेष गरेर अब महालय श्राद्धमा चाहिँ सिधा आदिको कुराहरू प्रत्येक व्यक्तिलाई म के कवटा सिधा दिन्छु भन्दा पनि त्यो गर्न मिल्छ। अब 18औं 20औं पनि हुन सक्छन्, त्यो सम्भव भएन भने 9वटा कम्तीमा सिधा दान गर्नु, यति पनि सम्भव भएन भने 5वटा सिधा दानद्वारा पनि महालय अथवा पितृपक्षको जुन चाहिँ समयमा गरिने पार्वण श्राद्धलाई सुसम्पन्न गराउन सकिन्छ। मैले अघिल्लो भिडियोमा तपाईँहरू समक्ष राखेको पनि छु, केही पनि वस्तु सामग्री छैन भने पनि श्राद्ध नरोक्नु, जे छ त्यहीद्वारा श्राद्ध कर्म गर्नु। केही पनि छैन, हातमा पैसा पनि छैन, धनधान्य वस्तु पदार्थ जुटाउने केही पनि अवस्था रहेन भने एक मुठो घाँस काटेर कसैले पालेको गाईलाई गाईको मुखमा पितृ उद्देश्यले तपाईँहरूले प्रदान गर्नुभयो भने पनि पितृहरू प्रसन्न हुन्छन् र श्राद्ध गरे बराबरको फल प्रदान गर्नुहुन्छ भनेर चाहिँ शास्त्रमा बताएकै छ, पद्म महापुराणमा बताएको छ। पद्म महापुराणको मैले श्लोक पनि तपाईँहरू समक्ष राखेँ। तस्य ते पितरः श्रुत्वा श्राद्धकाल उपस्थितम अन्योन्य मनसा ध्यात्वा सम्पतन्ति मनोजवा तृणकाष्ठार्जनं कृत्वा प्रार्थयित्वा वराटकं करोति पितृकार्याणि ततो लक्षगुणं भवेत्। सामान्य कसैलाई तपाईँले पितृलाई उद्देश्य दिएर चाहिँ केही तृणपर्ण साग आदि दान गर्नुभयो या कसैलाई खुवाउनु भयो, सामान्य ब्राह्मण भोजन मात्रै गराउनु भयो, पितृप्रसाद ग्रहण गर्ने योग्य व्यक्तिलाई बोलाएर शुद्ध पवित्र तरिकाले केवल एक छाक भोजन मात्रै गराउनु भयो भने पनि श्राद्ध कर्म पुरा हुन्छ भनेर चाहिँ बताएको छ। विशेष परिस्थितिमा, यद्यपि अब शुभ आफ्नो सुयोग्य परिस्थितिमा त श्राद्ध त पूर्ण रूपले गर्नै पर्दछ। र श्राद्ध विस्तारम नकुर्यात भन्ने विषयमा एउटा मैले आफैले पनि भोगेको कुरा त कता कता त्यस्तो देखिन्छ पनि, यद्यपि त्यस्तो नहोस्, कुनै व्यक्तिलाई लक्षित गरिएको छैन। त के छ त भनेर भन्दा एकजना व्यक्तित्व हुनुहुन्थ्यो, श्राद्धादि कर्म गर्नुहुन्थ्यो, त कुनै गुरुलाई उहाँले निमन्त्रणा दिनुभएको थियो, त्यस दिन उहाँ आउनु भएन या कसैलाई पठाउनु भयो त्यस ठाउँमा, त यतिखेर यजमान रिसाउनु भयो। त रिसाएर श्राद्धको दिन त रिसाउनु त हुँदै हुँदैन, त्यसले गर्दाखेरि अक्रोध नै शोच परम सततम ब्रह्मवादी भनेको छ। सततम ब्रह्मवादी भएर अक्रोध भनेको क्रोध नगरिकन श्राद्धादिका कुरालाई सम्पन्न गर्नु भनेको छ। त उहाँ रिसाउनु भयो र उहाँको मुखबाट मैले पनि के शब्द सुने त भनेर भन्दा, जसलाई मैले बोलाएको थिएँ उहाँ आउनु भएन, उहाँ आउनु भएन त के भयो, उहाँलाई नै नोक्सान भयो, उहाँलाई नै घाटा भयो भन्नुभयो। किन भनेर सोद्धाखेरि उहाँले भन्नुभयो, मैले उहाँलाई 5000 रुपियाँ दक्षिणा दिन्थेँ एउटा श्राद्धको। त यद्यपि ठिकै हो, उहाँलाई 5000 दक्षिणा दिनुहुन्थ्यो, उहाँलाई भगवान्ले दिनुभएको छ, पितृले आशीर्वाद दिनुभएको छ, तर पनि श्राद्धको दिन मैले फल्नालाई 5000 दक्षिणा दिन्थेँ अथवा मैले यति गर्थेँ उति गर्थेँ, म यस्तो हुँ, मसँग यति धेरै धन छ भन्ने खालको अभिमान आयो भने पनि हामीले गरेको पितृकार्य पुरा हुँदैन, पितृको आशीर्वाद प्राप्त हुँदैन। हरन्ति तद्धनम भनेको छ, त्यो धनलाई पितृहरूले हरण गर्दछन्। त्यसले गर्दा अभिमानले शून्य भएर, क्रोधले शून्य भएर नै पितृकार्यहरू गर्नुपर्दछ। त्यस कारणले श्राद्ध विस्तारम न कुर्यात भनेको छ। जे जस्तो वस्तु पदार्थ सिधामा राख्नुपर्ने हो त्यही कुरा राख्ने हो श्राद्धमा। त्यसले गर्दाखेरि त्योभन्दा फाल्टु कुराहरू मरेर जाने भएका पितृले यो पनि खानुहुन्थ्यो त्यो पनि खानुहुन्थ्यो भनेर अशुद्ध वस्तु पदार्थहरू त्यहाँ राख्नु पनि यद्यपि हुँदैन। पितृ भइसके पछाडि जुनसुकै उमेरको व्यक्ति पनि जब मरणान्त पश्चात चाहिँ पितृकै शब्दद्वारा शास्त्रले व्याख्या गरेको छ। त्यसले गर्दाखेरि पानीयम पातुमिच्छन्ति, केवल जन्म भएर 3-4 दिनभित्रमा कसैको मृत्यु भएको छ, न्वारन हुने बित्तिकै जसको मृत्यु भएको छ भने अब उसलाई त केही गर्नु पर्दैन भन्छौँ हामी। तर त्यो जीवात्मा आमाको गर्भमा प्रविष्ट हुँदै गरेको त्यो जीवात्मा जब धरतीमा आयो, किन भन्दा त्यहाँ सम्पूर्ण मनुष्यका अवयवहरू उत्पन्न भए, जीव प्रविष्ट भयो भने यस्ता जीवले पनि अकाल मृत्युलाई वरण गरेका छन् भने पानीयम पातुमिच्छन्ति, पानी मात्रै भए पनि तर्पण मात्रै भए पनि उसको नाममा दिनु भनेर शास्त्रले बताएको छ। त यो श्राद्ध विस्तार नगर्नु अथवा श्राद्धमा कस्ता सुपात्र चाहिन्छ अथवा श्राद्धमा अभिमान गर्दा के हुन्छ, क्रोध गर्दा के हुन्छ भन्ने यो भिडियो तपाईँहरू समक्ष मैले राखेँ। के कस्तो लाग्यो अवश्य नै यसलाई लाइक गर्नुहोस्, सेयर गरेर अरूलाई पनि बाँड्नुहोस् ताकि अरूलाई पनि यो जानकारीमूलक कुराहरू छन्, शास्त्रभित्रका कुराहरू मैले तपाईँहरूलाई राखेको छु। जय सत्य सनातन।